धेरै भयो आमाको काख र घरको आँगन छोडेर हिँडेको, खै के पाउनु थियो र दौडियो यसरी हैन। साथीहरू, welcome to my YouTube channel. आज विराटनगरको यात्राको लागि 4:30 बजेको छ। हामी बिहानको 4:30 बजे रुमबाट निस्केर ग्यारेजसम्म जाँदैछौँ गाडी निकाल्नको लागि। अनि गाडी निकालेर सरर हामी विराटनगरको यात्रामा जान्छौँ। अगाडि चाहिँ भान्जा, रातो भेष लाउने भान्जा र यतापट्टिको भतिज केटो। अनि भान्जालाई चाहिँ भक्तपुर लगेर छोड्ने हो। भक्तपुरमा बस्नुहुन्छ भान्जा। 2-3 दिन भयो यता पाहुना लाग्नको लागि आउनुभएको थियो। अनि पढाइको कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ रुममा लगेर छोड्छौँ। अनि हामी चाहिँ कन्टिन्यू यात्रा गर्नेछौँ विराटनगरसम्म। साथीहरू, अहिले चाहिँ पुरा अन्धकार छ। यो मोबिल समाउँदाखेरि खुट्टामा ठेस लागेर खाल्डोखुल्लीमा खुट्टा पसेर लड्ने सम्भावना पनि होला जस्तो जस्तो भइरहेछ। अलि अन्धकारै छ यी भन्दै थियो भर्खरै, झन्डै लड्नु भयो भन्छ है, गाह्रो छ हिँड्नुलाई। ल साथीहरू, ग्यारेजतिर जाँदै। साथीहरू, फाइनली ग्यारेजमा पनि आइपुग्यौँ। सदाको दिन हो भ्लगहरू बनाउने ग्यारेज होइन। अनि साथीहरूले चाहिँ नि हाम्रो ग्यारेजमा चाहिँ सेफ्टीको कुरा पनि गर्नु होला होइन। सेफ्टी एकदम पूर्ण रूपमा छ। हामीसँग चाहिँ सिसी क्यामेरा छ 2-4 वटा होइन। कुनै पनि साथीहरूले चाहिँ नि गडबडी गर्ने प्रयास नगर्नु होला होइन। हाम्रो चाहिँ ग्यारेजमा सिसी क्यामेराहरू अलरेडी चाहिँ नि फिटिङमै छ साथीहरू होइन। ग्यारेजमा नि कुनै पनि किसिमको क्षति पुर्याउने खालको भावना नगर्नु होला। सिसी क्यामेरा जडित ग्यारेज हो हाम्रो होइन भनेर। अब बिक्रीको लागि छ फोर्स कम्पनीको पनि बाँकी छ, महेन्द्र कम्पनीको फ्ल्याट बडी 9 फुटा बाँकी छ। यो चाहिँ डबल क्याबिन बिक्री भइसक्यो। यसको सेवा अब इलामबाट हुन्छ साथीहरू। अनि त्यसरी हात्ती गाडी छ, म्याक्स पिकअप छ। कन्ट्याक्टमा चाहिँ रहिरहनु होला। गाडी खरिद गर्नु परेमा वा बिक्री गर्नु परेमा कन्ट्याक्टमा रहिरहनु होला साथीहरू। त्यसै गरी अर्को महेन्द्र कम्पनीको, सरी टाटा कम्पनीको सुपर एसी EX2 भन्ने पनि बिक्रीमा छ। 8 फुटे ढाला होइन, 8 फुट लम्बाइ भएको ढाला। यसको चाहिँ यो पछाडितिर हल्का हल्का ख्याल लागेको ठाउँमा हामी बनाउँदैछौँ, त्यही भएर यसको भ्लग आइरहेको छैन साथीहरू। यो तयार भइसकेपछि पुरा भ्लग आउँछ। 2019 मोडलको हो। यसको मूल्य मात्र 6 लाख रुपियाँ छ साथीहरू। अनि बिक्री खरिद गर्नु परेमा, बिक्री गर्नु परेमा वा सट्टापट्टा गर्नु परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ है साथीहरू भनेर। अब चाहिँ ढिला नगरिकन होइन, 4:30 भइसकेको छ। 4 बजे जाने प्लान थियो। अब निन्द्राले अलिकति माया गरे भएर हामी चाहिँ अब 4:30 भयो, हामी निस्किन्छौँ साथीहरू ग्यारेजबाट है। यात्रा सुरु भयो साथीहरू विराटनगरको लागि। फाइनली साथीहरू हामी चाहिँ भक्तपुर आइपुग्यौँ है। अनि भान्जा बाबुलाई चाहिँ अब छोड्ने ठाउँ आइपुग्न लाग्यो हो। यो चाहिँ भक्तपुर महालक्ष्मी थान मन्दिर है साथीहरू। अनि यहाँनिर टक्क भान्जालाई छोडेर अनि हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ढोका खोलिसकेको छ त। ल भान्जा सिरी ल लागौँ। अब भरे भ्लग हेर्नु, भ्लगमा आउँछ भान्जालाई, भ्लगमा देख्छ है।
खै
अँ अर्चना
अर्चना दिदी यो हो।
के के छ यही हो।
त्यही होला।
साडी।
अँ
हो ल ल भाइ ल भ्लग गरिराख भनेर केटो ल त्यसले
ल खाने।
हाडिहाल्यो। ल साथीहरू, भक्तपुर महालक्ष्मी थान मन्दिर दर्शन गरौँ साथीहरू।
साँगा पुग्न लाग्यौँ। साथीहरूलाई क्यामराम्यान उतातिर यसो शिवको मूर्ति पनि देखाइदिनु होला। गजबको छ, एसियाकै दोस्रो ठुलो शिवको मूर्ति। अनि यो बाटोलाई चाहिँ अहिले एकदम ठुलो बनाउँदैछ।
यहीँबाट देखाउनु।
बाटो चाहिँ एकदम चौडा ठुलो र राम्रो बनाउने प्रयासमा छ होइन। नेपालको काम त्यही त हो नि, अब भत्काउनु चाहिँ एकदम छिटो छिटो भत्काउँछ, लाथा लिङ्ग बनाइहाल्छ। मर्मत गर्नु बनाउनुलाई चाहिँ अलिकति टाइम लगाउँछ नेपाल सरकारले। यो बनाउनु थाले पनि धेरै समय भइसक्यो, अहिलेसम्म सम्पन्न भएको छैन। जहिले आए पनि बनाइराखेको चाहिँ देख्छ। अब अहिले त अब खासै मान्छे पनि देख्दैन, यो भर्खरै उज्यालो हुँदैछ। हेर्दा हेर्दा आँखा गेडा गोल भेडा जस्तो भइसक्यो। रोडको चाहिँ नि अवस्था जस्ताको जस्तै छ। अब यो त के कुरा गर्नु र उता रोसीतिर भकुन्डे बेसी कटिसकेपछिको बाटोको अवस्था चाहिँ एकदम कुरूपै छ साथीहरू। अब त्यतातिर अहिले अब के छ कसो छ होइन, अब बाढी साडी लेदो सेतो आएर बाटोको अवस्था बिजोगै बनाएको कि। अनि यसो अब क्यामेराम्यानले चाहिँ नि यसो अब बोलेर भ्लगको ब्रदरलाई नि अनुहार देखाइदिनु होला होइन। अनि यता बाटो बवाल हुँदैछ, तलबाट छुट्टै माथिबाट चल्ने छुट्टै होइन। पछि यो बाटो चाहिँ सम्पन्न भइसकेपछि त फेरि खतरै पो हुन्छ त हौ साथीहरू। अब जाने एक लेन आउने एक लेन छुट्टै हुन्छ। पुरा इभी गाडीहरू सारा आउँदैछ है। अब यहाँतिर चाहिँ नजिकै मन्दिर पनि छ एउटा। त्यो मन्दिरमा चाहिँ यस्तो विश्वास रहेछ कि हाम्रो यो हाततिर खुट्टातिर होइन शरीरमा आएको मुसाहरू चाहिँ त्यो मन्दिरमा आएर दर्शन गरेर होइन पैसा सैसामा पुछेर कि कसरी फाल्नुपर्ने अरे।
त्यही मेरो पनि टन्नै आएको थियो मुसा चाहिँ, खुट्टामा हातमा निधारमासम्म आएको थियो।
म देखाइदिउँ त क्यामेराम्यानले चाहिँ नि अब उसको चाहिँ के भएको थियो अरे ल।
मेरो चाहिँ यहाँ मुसा अनि यो देब्रे खुट्टाभरि मुसा अनि यो देब्रे हातमा दाहिने हातमा मुसाहरू आएको थियो। मलाई चाहिँ साथीहरूले के भनेको थियो भने यहाँ सागामा आएर मुसा मन्दिरमा 1 रुपियाँ पैसामा त्यो मुसाको अलिकति रगत लाएर पूजा गर्दाखेरि चाहिँ हुन्छ अरे भनेर मैले चाहिँ यहाँनिर आएर 1 रुपियाँ पैसामा आफ्नो रगत लाएर पूजा गर्दाखेरि चाहिँ हराएको थिएँ। यो चाहिँ क्रेन हो, यहाँ चाहिँ पुल बन्नु लागेको रहेछ।
पूजा चाहिँ कसरी गर्ने, पुछेर फाल्ने ढोग्ने मात्रै के हो।
त्यति मात्रै, अब जाने त्यति छ त।
फाइनली साथीहरू सागा आइपुग्यो है हजुर।
यहाँ चाहिँ यस्तो छ है,
तीव्र रूपमा हुँदैछ, औजारहरू लिबिल लिबिलको छ। पुल बनाउनको लागि हो कि के हो, यो गेट मेट बनाउने हो कि सायद मलाई जहाँसम्म लाग्छ यो आकाशे पुल बनाउने जस्तो पनि लाग्छ। साथीहरू यात्रा अलिकति टाढा छ, विराटनगर प्लस दमकसम्म पनि पुग्नुपर्ने छ हामी। अनि आज कहाँसम्म पुगिँदो रहेछ होइन त्यहाँसम्मको भ्लग हुनेछ। भिडियो अलिकति लामो पनि हुनसक्छ, स्किप नगरिकन सकेसम्म फुर्सद मिलाएर भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। अनि दिनभरि हामी यात्रामा कन्टिन्यू भएका घटनाहरू होइन रमाइला पलहरू अपडेट गराउने प्रयास गर्नेछु। र साँझ एडिट गरेर वाइफाईहरू नेटहरूको चाहिँ नि सुविधा पाएँ भनेदेखि बेलुका नै पोस्ट गर्नेछु। यात्रा गर्दै गरौँ के हुन्छ होइन, बाटोमा हेर्दै जाउँला, भेट्दै जाउँला, देखाउँदै जाउँला साथीहरू। बाटोको अवस्था अलिकति कुरूप नाजुक अवस्था छ है,
साइजको अलिकति फरक पर्ने रहेछ यसमा चाहिँ,
साइज अलिकति फरक हुँदो रहेछ है।
क्वालिटी राम्रो आउँदो रहेछ नि त।
अनि बाटो चाहिँ हल्का कुरूपै छ, हिलो हिलो छ है। अब चाहिँ टक्कै यात्रा। साथीहरू बनेपा सहरतिर प्रवेश गऱ्यौँ। अब साँगा देखायो, साँगाबाट थोरै अगाडितिरको कच्ची बाटोहरू पनि देखायो। मेरो घर बनेपामा त्यहीँ थोरै अगाडि मेरो घरको बाटो पनि देखाइदिए भए हुन्थ्यो।
भन्ने खालको गुनासो पनि आउन सक्ला। त्यसैले बनेपा सहरबाट हेर्नुहुने साथीहरूलाई मध्यनजर गर्दै बनेपा सहर पनि देखाउँदैछु साथीहरू। यो भइगयो चारदो बाटो चोक। यहाँबाट राइट ह्यान्ड साइड जाँदाखेरि कलौकी साइड जाने भयो साथीहरू। अनि लेफ्ट ह्यान्ड साइड चाहिँ चन्देश्वरी मन्दिरतर्फ हुँदै यता पाँचखालतिर निस्किने बाटो पनि जान्छ। हामी अहिले अरनीको राजमार्गतिर छौँ साथीहरू। केही बेर थोरै अगाडि गइसकेपछि बिपी राजमार्ग प्रयोग गरेर जान्छौँ हामी। मर्निङ समय हो, बिहानको सिन एकदमै दामी बवाल खालको देखिरहेको छ साथीहरू। अनि कन्टिन्यू हामी यात्रा गरिरहेछौँ। मसँग चाहिँ अहिले क्यामेरा खिच्नको लागि भतिज केटो होइन, भिडियो खिच्नको लागि भतिज केटो भएको भएर अलिकति सहज भइरहेछ। भतिज केटोको योगदान एकदम अविस्मरणीय छ। उहाँको चाहिँ नि यो आत्मा यहाँ नरहे पनि उहाँको चाहिँ नि कलाहरू चाहिँ रहनेछ, भ्लगमा कैद भएर रहिरहनेछ, उहाँको अमर रहनेछ उहाँको कला। उहाँको कलालाई म सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी अब बिचबिचमा चाहिँ हामी यस्तै यस्तै जिगज्याग बाटोहरू, अफरोडहरू भेटिरहन्छ। लगभग हामी नेपाल थोक कटिसकेपछि अलि राम्रो बाटोहरू भेट्छ। नेपाल थोक नपुगेसम्म यस्तै बाटोहरू मात्र भेटिन्छ साथीहरू। अहिलेसम्म हामीले अलि नराम्रा खतमै बाटोहरू भेटिरहेछौँ भनेदेखि केही समयपछि राम्रा ठाउँहरू पनि देख्नेछौँ साथीहरू। प्रतीक्षा गर्नुहोला। जे छ त्यही यथार्थ उतार्ने प्रयास गर्नेछु। अहिले चाहिँ ठ्याक्कै बनेपा बजार कटेर बुडोल डाँडातिर प्रवेश गर्दैछौँ साथीहरू। साथीहरू अहिले चाहिँ हामी धुलखेल आइपुग्यौँ। अनि अलिकति रोकडा चाहिँ निकालेर लिएर जानुपर्ने छ। रोकडाको चाहिँ कमी भयो भएर मेरो चाहिँ यो नबिल ब्याङ्कमा छ होइन खाता। अस्ति नै यसमै राख्नु दिएको थियो अलिअलि पैसा, अनि आज चाहियो भनेर मागेर लिएर जानु पर्यो। अनि हाम्रो चाहिँ टक्क बोलेरो ब्लकको गाडी चाहिँ यहाँनिर छ साथीहरू। अब यहाँनिरबाट पैसा अलिकति निकालेर अनि अगाडि बढ्छौँ यात्रामा। फाइनली साथीहरू 15,000 रुपियाँ रोकडा निकालेर निस्क्यौँ यो ब्याङ्कबाट होइन। 15,000 मागेको फुत्तै दिएको। विश्वास गर्छ क्या मलाई, एकदम विश्वास गर्छ यो नबिल ब्याङ्कले। बिहानै आएको 15,000 दिनुहोस् न भनेको एटिएममा गएर फट्टै निकालेर दिइ त गयो। अनि अरू ब्याङ्कले भए भए कहाँ मलाई यसरी विश्वास गर्छ त फ्ल्याटै। ट्याक्क 15,000 दिनुहोस् भनेर टक्क चाहिँ नि मैले अनुरोध मात्रै गरेको थिएँ, फ्ल्याटै निकालेर दिइ त गयो। अब फेरि तन्किनु पऱ्यो अगाडितिर साथीहरू। अब डाइभर्सन बाटो सुरु भयो है। अब यहाँबाट नेपाल चोकसम्म अब बाटो चाहिँ कुरुबै बनाएको। यो चाहिँ चौकी डाँडाबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। पहिलाको बाटो चाहिँ पोहोरको सालको बाढी पहिरोले चाहिँ नि बाटो बगाएको कारणले गर्दाखेरि डाइभर्सन बाटो छ अहिले। अहिले त अलिक राम्रो सोलो बनाएको जस्तो छ, पहिला त उकालो ठाडै थियो।
स्लो बनाएको अलिअलि
सोलो पनि बनाएको छ, ग्राभल पनि बिछाइदिएको छ।
सोलिङ गरे अलिकति तलपट्टि।
बाटो चाहिँ पहिलाभन्दा राम्रै भयो। यहाँबाट गाडी पनि धेरै दुर्घटना भयो।
बाटोको अवस्था चाहिँ यस्तो बिजोग नाजुक अवस्था छ होइन। बर्खाको समय बिजोगै अवस्था भएर साँझ चल्नु नदिने रहेछ। पोहोरको साल लगेको यो बाटो एक साल भइसक्यो, अवस्था जस्ताको तस्तै छ, नाजुकै छ है। सुधार गर्नु चाहिँ सकिया छैन। यो बाटो चाहिँ अलिक सुधार गर्नुपर्ने। पोहोरको बर्खाले चाहिँ लादलोतै लगेको।
उसको गाडीको हरन
खतम छ हौ साथीहरू, बाटो खतम छ। हाम्रो देशमा बनाउनु चाहिँ अलिक समय लाग्छ। देशको नमुना बाटोको हालत अहिले यस्तो बिजोग अवस्थामा पुगेको छ। यी लोड गाडीहरू चाहिँ राति मात्रै चल्नु दिन्थ्यो पहिला पहिला चाहिँ। अब अहिले यो राति चाहिँ चल्नु नदिनेको, राति चल्नु यो बाटोको अवस्थाले गर्दाखेरि राति चल्नु नदिने भएर अहिले चाहिँ दिउँसो हिँडिरहेको नि यो गाडीहरू पनि, नत्र यी गाडीहरू दिउँसो देखिँदैन, साँझमा मात्रै हिँड्ने। साथीहरू बल्ल तल्ल खाल्टे छेउतिर पुग्यो है, नाङ्गो डाँडातिर। अनि नाङ्गो डाँडामा पुगिसकेपछि एकदम मौसम क्लियर, चकाचक भएको भएर एउटा चाहिँ नि छ्यास यहाँको पनि अपडेट दिउँ मन लागेर होइन, टक्क तपाईँहरूलाई नाङ्गो डाँडाबाट चाहिँ अपडेट दिँदैछु साथीहरू। अनि हाम्रो बोलेरो भ्लगमा चाहिँ अहिले नयाँ चेन्ज भएको भने लोता हो। अनि हिजो हरन सोली हरन फिट गर्नु खोज्दै थियो, त्यो चाहिँ सक्सेस भएन है। गाडीको लुक्स चाहिँ यस्तो छ है साथीहरू। टक्क क्याबिनहरू पनि मैले चाहिँ पछि डेकोरेसन गरेर बनाएको छ। अनि गाडीको लुक सँगसँगै तपाईँहरूलाई म चाहिँ अहिले यात्रामा रहेको कारणले गर्दाखेरि कुनै पनि गाडी साथीहरूलाई मन परेको हुनसक्छ। अनि साथीहरूले चाहिँ कल गर्दाखेरि पनि मेरो फोन नलागेको हुनसक्छ। म चाहिँ यात्रामा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नेटवर्क नपुग्ने ठाउँतिर होइन, नेटवर्क नहुने ठाउँतिर पुगेको बेलामा चाहिँ फोन नलाग्ने हुन्छ। त्यस कारणले चाहिँ म यात्रामा भएको भएर फोन नलागे हो साथीहरू है। अनि एकदमै क्लिन होइन, सफा मौसम भएको भएर यसो छ्यास यहाँबाट नि मैले एउटा अपडेट दिएँ तपाईँहरूलाई। अनि हामी यात्राको कन्टिन्यूमा छौँ साथीहरू। अब खुर्कोट पुग्नु लागेको छ। खुर्कोट पुग्नुको लागि त्यही 4 किलोमिटर जति बाँकी छ। थोरै अगाडि खाल्टे भयो। अनि यो डाँडा पल्लोपट्टि चाहिँ चैनपुर पर्छ है। अनि एकदमै रमाइलो देखिन्छ हाम्रो देशमा, नराम्रो मात्र होइन ठाउँ होइन, बाटो राम्रो ठाउँ पनि छ भनेर यसै भिडियो मार्फत अपडेट पनि गरेँ साथीहरू। अघिसम्म चाहिँ पुरै अफरोड खत्तम खालको बाटो थियो भनेदेखि अब चाहिँ बाटो चाहिँ एकदम सलललल राम्रो खालको छ साथीहरू। यहाँबाट चाहिँ टक्क खतरै आउँछ क्या सिनहरू चाहिँ बबालै छ है। टक्क यहाँ चाहिँ एउटा छाब्रो बनाएर बसौँ बसौँ मन लाग्ने खालको छ। अब घरै बनाएर बस्नुको लागि त अलिकति औकातले भ्याउँदैन होइन, त्यही भएर यसो छाप्रो बनाएर बसौँ कि जस्तो पनि लाग्छ। के गर्नु, दिँदैन होला, के दिन्छ, के दिन्थ्यो नि यो। खतरा छ क्या यो माटोको ढिस्काहरू। हाम्रो गाउँतिर यो खालको माटो भए भए आमामा घरतिर यदि चिटिक्क बनाएर लिप्थ्यो कि है। यहाँ यत्तिकै छ कि। यहाँ सुनकोशी बगिरहेछ तलतिर। यो चाहिँ सिन्धुपाल्चोक हुँदै आएको हो है। भोटेकोशी, सुनकोशी, इन्द्रावती सबै मिसिँदै आइपुगेको यहाँनिर। अब चाहिँ हामी यहाँबाट चाहिँ थोरै माथि खुर्कोट कटेर माथि खनिया खार्का भन्ने ठाउँमा पुगेर खाना खान्छौँ। बाटोमा अपडेट गर्दै होइन, बाटोको के छ अवस्था जानकारी दिँदै अगाडि बढ्नेछौँ साथीहरू। कतिपय साथीहरूले चाहिँ यात्राको पनि भ्लग चाहियो, यात्राको भ्लग पनि हेर्नु मन लागेको छ भन्नुभएको थियो। उहाँहरूकै गुनासोलाई मध्यनजर गरेर संजोगवश विराटनगरको टिप लाग्या भएर यात्राको पनि भ्लग बनाउँदैछु होइन। विराटनगरमा यो सामान छोडिसकेपछि हामी दमक जानुपर्ने छ साथीहरू। साथीहरू खनिहारका छेउतिर खाना खाने ठाउँतिर नि आइपुग्यो। झ्याप्प अब ल्याप्प मासु र भात हान्नु पर्यो, भोक लागिसक्यो, भोक लागेर चाम पर्यो। 10 बजेर 30 मिनट गएको छ होइन। अब यहाँनिर चाहिँ टक्क गाडी रोकिसकेका छौँ। यहाँ चाहिँ एकदम शीतल पनि छ होइन, मौसम एकदम खुल्ला, एकदम शीतल ठाउँ। टक्क खाना खान्छौँ साथीहरू। अब खानपिन गरेर टक्क अगाडि बढ्यौँ। अहिले आइपुग्यो खनियाखर्क। पुलिस नदेखायो, पुलिसले फेरि मलाई किन देखायो भन्ला फेरि।
केही भन्दैन। खाने खर्क बजार।
सोलरको सामान छ हौ सर।
सोलरको सामान कहाँ कहाँ पुग्ने?
हजुर, हामी झापा काठमाडौँ।
कहाँ काठमाडौँदेखि? के छ कारको त ठिक छ गाडीको? हेर।
टक्क खनियाखर्कमा पुलिस सरसँग हल्का गफ हानेर अगाडि बढ्दैछौँ। एउटा यसो टुक्का हानिदिउँ त, हानिदिउँ त।
आनो आनो सर आनो।
घर परिवारको खुसीको लागि जवानी रोडमा बर्बाद गरिरहेका हुन्छौँ। आफ्नो घरमा त राम्रोसँग बस्न पाउँदैन भने तिम्रो मनमा कहाँ बस्न सक्छु र डियर माया। अगाडि सिन देखाइदिनुहोस् त क्यामेराम्यान।
सेन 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 कस्तो
सेल्फी डाँडातिर है हजुर, हामी सेल्फी डाँडातिर छौँ अहिले। टक्क सेल्फी डाँडा
चाहिँ बनारसी देखाइँदो रहेछ।
बबाल सिन। हाम्रो देशमा बाटो नराम्रो मात्र होइन, राम्रा पनि बाटो छन्। अब यी राम्रा बाटो चाहिँ अब नभत्कुन्जेलसम्मलाई राम्रा हो। जब भत्किन्छ नि त्यस पछाडि बनाउनुलाई चाहिँ निकै टाइम लगाइदिन्छ, लाथालिङ्गै पारेर बिजोग अवस्थामा राखिदिन्छन् है। अघि सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारो बाटोहरू होइन, जताततै बाढी पहिरोहरू होइन भएको बाटो थियो भनेदेखि अहिले चाहिँ साला पूर्व सिलिङलिङ भने जस्तो छ साथीहरू। त्यही हो, अब सिन्धुली गढीबाट ओह्रालो लाग्दैछौँ। हेरौँ भरे कति बेलासम्म पुग्छ विराटनगर। विराटनगरसम्मको भ्लग हुन्छ होला साथीहरू आज। साँझ एडिट गरेर पोस्ट गर्नु भ्याइयो भनेदेखि भिडियो पोस्ट हुनेछ। सब काठमाडौँ जाने हाइसहरू क्विनगर यो भयो इबी। साथीहरू हामी भीमात पनि क्रस गऱ्यौँ भर्खरै। अब भीमान क्रस गरिसकेपछि चाहिँ अहिले चाहिँ हामी कटारी गाईघाट हुँदै चतारा निस्केर कटारी निस्किने बाटोबाट जान्छौँ। यो अगाडि देखाइदिनुहोस् क्यामेराम्यान। यो अगाडिको चोकबाट चाहिँ हामी लेफ्ट ह्यान्ड साइड जानुपर्ने हुन्छ। सिधै जाँदाखेरि चाहिँ बर्दिवास निस्किन्छ। बर्दिवास हुँदै पनि पूर्वतिर जान्छ। पहिलाको बाटो पुरानो बाटो हो बर्दिवास हुँदै जाने चाहिँ, अहिलेको नयाँ एकदम अलिकति छिटो पुग्ने बाटो। यता लेफ्ट साइड लागेर जानुपर्ने हुन्छ हामी। यहाँबाट कटारी 49 किलोमिटर, गाईघाट 102 किलोमिटर, चतारा 158 किलोमिटर। यहाँबाट चाहिँ अब नयाँ बाटो हो, एकदमै राम्रो होइन। ट्रकहरू बसहरू धेरै भिडभाड नहुने, आनन्दले आफ्नै तालमा मजाले चाहिँ यात्रा गर्नु सकिन्छ साथीहरू होइन। पूर्व जाने साथीहरूको लागि चाहिँ यो बाटो एकदमै राम्रो बाटो हो यो। अहिले सबैतिर बाटो पिच भइसक्यो होइन, ढुक्कले जस्तो गाडी पनि जान सकिन्छ। बाटोमा कुद्ने कन्डिसनको गाडी चाहिँ हुनु पर्यो, जस्तो गाडी पनि आनन्दले जान सकिन्छ है साथीहरू।
साथीहरूले पनि यसो कमेन्ट गरौँ, म कटारीबाट भनौँ है साथीहरू। मौसम एकदम खतरा छ, बवालै छ साथीहरू। कटारीतिरको साथीहरूले चाहिँ म कटारीबाट है साथी भनेर यसो कमेन्ट गरौँ, भिडियोहरूलाई पनि सेयर गरिदिनु होला है साथीहरू। एकदमै बवालै खतरा खालको सिनहरू आइरहेछ है। यस्तो बवाल छ कि गर्मी चाहिँ छ, गर्मी नभए भए त यति खतरा हो कि यो गर्मी नभए भए सुनमा सुगन्ध झैँ हुन्थ्यो नि। जिन्दगी त यस्तो हुनुपर्छ हौ साथीहरू। ट्याक्क भात खायो है, मजाले रियाल सिँगान काटेर सुत्यो, दिउँसै बाल छैन। त्यो बादल पो बबाल देखिरहेको छ त। एक थाल भात खायो, मजाले सुतिया केटो हो। यस्तो आनन्दको जिन्दगी भए पो। यति आनन्दको जिन्दगी हुँदा नि केटो दुब्लाएको दुब्लाइ छ, मोटाउँदैन। हिसाब हातको हिसाब किताब धेर भएर हो कि के हो के हो, टेन्सन छ नि त उसलाई पनि। आर्थिक कारोबारमा त साह्रै गाह्रो हुन्छ नि त, टेन्सन हुन्छ हिसाब किताबमा। बाहिर सिन पनि त्यस्तै राम्रो छ साथीहरू। अनि बाहिरको सिन खतरा खतरा आइरहेछ, फेरि भित्र पनि त्यस्तै खतरा सिन छ है। कता देखाउँ कता देखाउँ भयो छैन। केटो सुत्यो, नमिठो तरिकाले सुत्यो है साथीहरू। अबको केही मिनटमा कटारी पुग्छौँ हामी। अब फाइनली साथीहरू कटारी पनि देखिनु थाल्यो है, कटारी बजार देखिनु थाल्यो। यो अगाडि देखिरहेको छ्याप्प घरहरू चाहिँ कटारी बजार हो। कटारीबाट अहिले चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु, हलेसी कटारीबाट पनि जान्छ है। पहिला पहिला चाहिँ कटारीबाट नै जाने हो ओखलढुङ्गा, हलेसी, सोलुखुम्बु। अहिले चाहिँ खुर्कोट हुँदै घुर्मी निस्केर जाने बाटो खोलिसकेपछि यताको कटारी बजार चाहिँ अलिक पातलो भएको छ साथीहरू। विशेष गरेर तराईमा आउने बाटो चाहिँ यो कटारी हुँदै नै हो। अनि अब कटारी बजार नपुगिकन अलिकति तलबाट चाहिँ हामी गाईघाटतर्फ जानुपर्ने हुन्छ। गाईघाट बजार हुँदै बेलटार हुँदै चतारा हुँदै अनि हामी चाहिँ इटहरी निस्किन्छौँ साथीहरू। यहाँबाट धरान 126 पनि रहेछ, ओखलढुङ्गा यहाँबाट 96 किलोमिटर रहेछ। अब क्यामेराम्यानलाई उठाएर चाहिँ अब यसो छ्यास्स खिच्नु लगाउनु पऱ्यो। बब्लु, ओ बब्लु, ओइ ओइ बब्लु, ओइ क्यामेरा सामान छिटो ल अगाडि देखाए। औँलो देख्यो, औँलो औँलोले छेक्यो होला त्यसले देखायो।
मान्छे
साथीहरू अब हामी कटारीबाट चाहिँ हामी राइट ह्यान्ड साइड मोडेर थोरै अगाडि गएर जानुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडबाट चाहिँ हामी ओखलढुङ्गा, हलेसी, सोलुखुम्बु जानको लागि जान्छौँ भनेदेखि थोरै क्यामेराम्यानले क्यामेरा मोडेर माथितिर क्यामेरा मोडौँ। कटारी बजार पनि देखायौँ, कटारी बजार त्यता हो। यता मोडौँ क्यामेराम्यान, निद्रामै छ है। हो यहाँबाट चाहिँ तपाईँ हामी चाहिँ गाईघाट हुँदै होइन नेपालटार जान्छौँ। यहाँबाट चाहिँ तपाईँको तल मेन हाइवे भेट्नको लागि चाहिँ 28 किलोमिटर छ मिर्चया। मिर्चयातर्फ जाँदैनौँ हामी, हामी जान्छौँ हाम्रो गन्तव्य चाहिँ विराटनगर भएको भएर हामी थोरै अगाडिबाट लेफ्ट ह्यान्ड साइड मोडेर जानुपर्ने हुन्छ साथीहरू। अनि निरन्तरै छ साथीहरू। लगभग काठमाडौँबाट हिँडेको नि कति 5 6 7 8 9 10 11 12 1 लगभग 8 घन्टा जति भइसकेछ। यहाँबाट सिधै जाने चाहिँ मिर्चाया निस्किन्छ, मेन हाइवे निस्किन्छ भनेदेखि हामी लेफ्ट ह्यान्ड साइड मोडिसक्यौँ साथीहरू। यहाँबाट नेपाल टारतिरको चाहिँ नि फेमस आँपहरू पायो भने आँप पनि चुस्छौँ। क्यामेराम्यान अब सुताउनु भयो, धन्यवाद क्यामेराम्यान, निन्द्रामै आएर पनि क्यामेरा खिचिदिनु भएकोमा। तपाईँको यो योगदान एकदम अविस्मरणीय रहनेछ। सधैँभरि तपाईँको यो कलाले चाहिँ नि सम्मान पाओस् भनेर म अनुरोध गर्छु मेरो भोगान रूपी सब्सक्राइबर साथीहरूलाई। यस्तो निन्द्रामा हुँदाखेरि पनि उठेर क्यामेरा होइन समातेर भिडियो बनाउनुको लागि सहयोग पुऱ्याइदिएकोमा धेरै धेरै धन्यवाद छ। उहाँको योगदान चाहिँ एकदम अमर रहोस्। झ्याम झ्याम गीत बजाएर होइन भ्लग बनाउँदै हिँड्नुहुन्थ्यो साथीहरू, के गर्नु अब गीत बजाउँदै हिँड्दाखेरि चाहिँ कपिराइट परिहाल्छ, त्यस कारणले गर्दाखेरि सुनसान तालमै हिँडिरहेको छु। साथीहरू, अघि भिवानभन्दा थोरै अगाडिबाट देब्रे छिरेर आएको ठाउँबाट 76 किलोमिटर आएछौँ हामी। अनि यहाँ दिदीकोमा चाहिँ चारपाटे किनेर खानु पर्यो। निन्द्रा लगाएर कुन चाहिँ दिनुभयो? निन्द्रा लागे जस्तो भयो, बिहान 4 बजे उठेको, त्यही भएर चारपाटे खाएर चाहिँ अलिकति तन्किनु पर्यो। यस घाम चर्किरहेछ होइन व्यापक तरिकाले, अनि घामले गर्दा नि होला निन्द्रा झुप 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 लागेर आयो क्या दिउँसै। हाम्रो चाहिँ मोटर यतातिर, मोटर त्यता, म यता। अनि यो हल्का पिरो खालको चटपटे टाइपको के हो यो खानेकुरा, चटपटे बनाउँदै हुनुहुन्छ दिदीले। उदयपुर जिल्ला गाईघाटको साथीहरूलाई मध्यनजर गरेर गाईघाट बजार पनि देखाउँदैछु है साथीहरू। अब पूर्व आउँदाखेरि गाईघाट जस्तो सहरलाई छोडियो भनेदेखि त उदयपुर गाईघाटका साथीहरूले फेरि मन दुखाउनु होला, चित्त दुखाउनुहुन्छ है। त्यही भएर गाईघाट बजार पनि कस्तो छ त भनेर हेर्नुहोस् है। तपाईँहरूकै हाम्रै गाईघाट बजार पहिला र अहिले धेरै परिवर्तन भएको छ है। बाटोदेखि लिएर हरेक चिज, फुटपाथ पहिला कति फोहोर हुन्थ्यो, अहिले कति सफा सुग्घर चटक्क परेको छ है। कति राम्रो गाईघाट, ल हेर्नुहोस् त, एकदमै राम्रो सुन्दर गाईघाट है। हजुर, गाईघाट बजार पनि देखाएँ है तपाईँहरूलाई। कति गाडी घोडा भनेर गाडी आयो है, बिक्रीको गाडी आयो हजुर भनेर। आज हेर्नुहोस् न तपाईँकै गाईघाट बजार कति राम्रो बजार, सफा सुन्दर शान्त बजार है। गाईघाट बजार अति सुन्दर छ है साथीहरू। पहिला हेरेर त कति परिवर्तन कति परिवर्तन है काठमाडौँ। घडीले धोका दिएको कहाँ झरेको दिन फेरि। कस्तो लाग्यो त साथीहरू? आफ्नै जिल्लाको साथीहरूले पनि कमेन्ट गरौँ। हाम्रै देश नेपाल हो, हाम्रै देशभित्रकै गाईघाट सहर हो यो। मलाई चाहिँ अति सुन्दर र अति उत्कृष्ट बजार लाग्यो साथीहरू। फटाफट कमेन्ट गरिदिनु होला साथीहरू। बिजोग भयो यो चताराको जङ्गलमा, बिजोग बनाइदिएको नि यार। यो ब्याट्री पड्किएको, ब्याट्री नै पड्केर आयो।
यो पड्केर यो यता उछिट्यो,
फुटेछ नि साइडबाट, फुटेछ नि, यता पनि फुटेछ,
यही पड्क्यो हो क्यार है।
यतानिर फुटेछ, यतानिर फुटेछ।
बिजोग भयो नि, ब्याट्री पड्क्यो साथीहरू। ल बिजोग भन्दै यो जङ्गलमा आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ कसैले रोक्दैन रहेछ हौ। बिजोग भयो साथीहरू। गाडी रोकेको अघिदेखि 10 मिनट भइसक्यो। गाडी बिग्रेर रोकेर बसेदेखि त रोकिदिनु नि यार, बिजोगै भयो नि। ब्याट्री पड्किएर यहाँ अवस्था नाजुक भइरहेको बेलामा यत्रो गाडी हाइवेमा यत्रो गुड्छ, हात दिँदा पनि रोकिदिँदैन। खतम बिजोग बनायो नि त। दाइ यहाँबाट तल बजार कति टाढा छ?
नजिकै छ कतै पनि छ।
हाइसहरूले रोकेन कि मलाई, गाडी रोकेन नि त साथीहरू। इटहरीमा गएर ब्याट्री नयाँ लिएर आएर हाल्नु पऱ्यो भनेको खतम भइगयो नि यार, डुबाइदियो नि ब्याट्री पड्केर। आजको भ्लग पनि यस्तै यस्तै भयो साथीहरू, बिजोग भयो। रोक्दैन त यार, हाइसले रोक्दैन। अब यसै बोलेरोहरू योद्धाहरू आयो भने त रोकिदिन्थ्यो। साथीहरू आज चाहिँ मेरो लास्टै खतमै पाराले बिजोग भयो है। चतराको जङ्गलमा ब्याट्री पड्क्यो अनि बसमा चढेर आइयो बल्ल तल्ल। अनि हाइसहरू 4-5वटा हाइसहरूलाई हात दिँदा पनि रोकेन है। रोक्नु चाहिँ पर्थ्यो, त्यस्तो बिजोग भएर जङ्गलमा बसिरहेको बेलामा गाडी बिग्रिएर बसेको थियो नि त होइन। बिग्रेर बसेको बेलामा चाहिँ रोक्नु पर्थ्यो, रोकेन। अनि अहिले इटहरीमा गएर ब्याट्री लिएर आइसक्यो साथीहरू। अब यहाँबाट माथि जानुपर्ने, गाडी पर्खिरहेको छु। जुन गाडी रोक्छ त्यसैमा जानु पर्ला। यो चाहिँ ठ्याक्कै कान्छी चोक है साथीहरू, इटहरी र झुम्काको बिचतिर कान्छी चोकमा गाडी पर्खिरहेको छु। ब्याट्री लिएर आयो। मेरो चाहिँ कर्मै खोटो हो कि के हो है, यो ट्रिपमा त ब्याड लकै ब्याड लक। 4 दिनमा बल्ल बल्ल सामान लोड भयो, त्यो पनि ब्याट्री पड्क्यो। अब ब्याट्री पड्क्यो है। अनि यो मोबाइलमा ब्याट्री पनि सकिसक्यो, ब्याट्री पनि छैन खासै, त्यही भएर अब भ्लग खासै लामो हुँदैन साथीहरू। अब लगभग भरे उसमा विराटनगर पुगेर होटलतिर बसेपछि देखाउँला। अब भिडियो सिडियो बनाउनुको लागि अलिकति चार्ज भएन साथीहरू है। अब ब्याट्री लगेर फिट गरेर अनि म विराटनगरतिर जान्छु। यहाँ गाडी पर्खिरहेको छु, ठ्याक्कै कान्छी चोकमा बसिरहेको छु। जुन गाडी भेट्यो त्यही नै रोक्छु है। पुरै साँझ परिसक्यो साथीहरू, गाडी पनि भेटिँदैन है। अब भएन भनेदेखि एउटा अटो नै रिजर्भ गरेर जानु पर्ला। जङ्गलमा गाडी र भति चाहिँ जङ्गलतिरै छ। अब कार, बाइक, अटो जे हुन्छ त्यही रोकेर जानु पर्ला साथीहरू। यो बसमा आयो ब्याट्री चतरा रोक्यो, गाडी रोक्यो, यो गाडीमा जान्छ। ल साथीहरू ब्याट्री ल्याएर गाडी भाटामा पनि आइपुग्यो। 008 नम्बरको गुरुले गुण लाउनु भयो मलाई है, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ गुरुजीलाई। अघि चाहिँ 5-6वटा जति हाइसले मलाई अघि जाँदाखेरि चाहिँ रोकेन, अहिले आउँदाखेरि चाहिँ गाडी पाइहाल्यो। अनि ब्याट्री लिएर आइसक्यो साथीहरू। अब गाडीमा ब्याट्री हालेर अनि स्टार्ट गरेर विराटनगरतिर निस्किन्छौँ। गुण लाग्यो गाडीले, सहयोग भन्ने कुरो गर्नुपर्छ, आलो पालो त हो, कहिले कसलाई पर्ला कहिले कसलाई पर्ला होइन। ल फिट गरौँ। पानी पसेछ कि छैन अनक।
कन्ठार जङ्गल छ अनि राति समय भयो भने त यहाँ त अनि डेन्जर हुन्छ त, बाघ भालु आउँछ होला यसमा त। फाइनली साथीहरू नयाँ ब्याट्री गाडीमा हालेर गाडीलाई स्टार्ट गरिसक्यौँ। अब निस्किन्छौँ विराटनगरतिर, उताको सामान झार्नु पनि पार्टीहरू पर्खेर बसिराख्नु भएको छ है। गाडी स्टार्ट भयो है, अलिकति यो यात्रामा दुःख पाइयो है, ड्राइभरको जिन्दगी हुन त यस्तै हो, यो त सामान्य हो, के दुःख हुनु र। अनि बिजोग छ हौ अवस्था। मान्छेलाई चाहिँ नि ओह्रालो लाग्नु पर्दाखेरि चाहिँ नि के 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 आइलाग्दो रहेछ साथीहरू। ल अब लाग्यो है त हामी। साथीहरू रातको 9:30 भयो, विराटनगर आएर सामान झारेर होटेलमा आएर खाना खाएर रुममा आउँदाखेरि 9:30 भयो। अन्तिममा इन्डिङमा अलिकति झुर भयो है, ब्याट्री पड्केर। के गर्नु, गाडी घोडा हो, कतिखेर के हुन्छ भन्ने ठेगान हुँदैन। अब गाडी किनेर मात्रै हुँदैन, कतिखेर के चिज बिग्रिन्छ भन्ने ठेगान हुँदैन होइन, लाइफ ग्यारेन्टी होइन, लाइफ ग्यारेन्टी हुँदैन। अनि हामी चाहिँ आज विराटनगरमै रुम लिएर बस्यौँ साथीहरू। अनि भोलि हामी विराटनगरबाट कलन्जोर भन्ने ठाउँमा यतै इटरी नजिक एउटा जेनेरेटर पुऱ्याउनु छ र त्यसपछि त्यो जेनेरेटर पुऱ्याइसकेपछि दमक गएर एउटा जेनेरेटर लोड गरेर काठमाडौँको लागि हामी निस्किन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई मेरो मन तन धड्कन हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र भिडियोमा केही कमी कमजोरी भयो भनेदेखि कमेन्ट गर्नुहोला, अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर आउनेछु साथीहरू। भिडियो राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला साथीहरू। आजलाई भने होइन ज्यान थकित पनि भयो, निद्रा लाग्यो होइन, आँखाले चाहिँ नि निद्रा र ज्यानले चाहिँ आराम मागिसकेको छ, त्यसैले आजलाई सुत्छौँ। फेरि अर्को भ्लगतिर भेटौँला साथीहरू, अहिले छुटौँ होइन। Bye bye, thanks for watching.